मेरो त होइन, यहाँ काम गरेको अब 2 महिना नलाएको नाम त।
हेरौँ है अब यहाँ गर्ने रहेछ नि।
हजुर, मलाई माया गर्नु रहेछ।
के नाम तिम्रो? है एक डोको लानु पर्यो, निकै गाह्रो छ काम गरी खानु,
हजुर, आफूले सक्दो।
पेट पाल्नु गाह्रो छ नि
कहिले कहिले त नआउनु जस्तो लाग्छ
है। तर उहाँलाई देखेर आउँ लाग्छ होला होइन, नढाँट्ने मान्छे।
होइन नि अब।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ।
ओ my God,
आज चाहिँ विशेष गरी मेरो साथमा राजु सर, अन्लाइन साथी टिभी धरानका एकदमै
नमस्कार नमस्कार। हजुर,
Oh my God.
Famous चर्चित channel तपाईँहरू सदा हेरिरहनुहुन्छ होला, को कसले हेर्नुहुन्छ कमेन्ट गरिदिनु होला होइन
ओ my God, प्लिज कमेन्ट गरिदिनु होला।
मेरो च्यानलमा।
हजुर
ठ्याक्कै राजु सर, तपाईँ नेपाल आउनुभएको कतिको भयो?
हजुर, ठ्याक्कै 3 महिना भयो सर।
3 महिना।
हजुर
जस्तै विदेशमा बसेर नेपालको बारेमा जति पनि हेर्नुहुन्थ्यो नि भिडियोतिर, भिडियो बनाउनुहुन्थ्यो होइन, जस्तै हामी यो श्रम संस्कृति पार्क कोकाको भिरतिर गएर रिपोर्टिङ गरिरहेको हुन्थ्यौँ, कस्तो लाग्थ्यो क्या त्यो ठाउँमा बसेर चाहिँ यो नेपालको बारेमा हेर्दा तपाईँलाई?
हजुर, वाह, साँच्चीकै क्या मलाई कतिखेर जाउँ, कतिखेर त्यहाँ पुगौँ र म पनि त्यहाँ फिल्डमा गएर रिपोर्टिङ गरौँ भन्ने हुन्थ्यो सर। एकदमै साँच्चीकै त्यो दृश्यहरू देख्दाखेरि लोभिन्थ्यो क्या म आफै। तपाईँहरू त्यहाँ जानुहुन्थ्यो नि, साँच्चीकै मलाई पनि लोभ लाग्थ्यो सर। त्यति चाहिँ कुरो पक्का पक्का 100% कहिले नेपाल जाउँ र त्यहाँ पुगौँ भन्ने हुन्थ्यो।
पक्का कहिले नेपाल जाउँ? जस्तै तपाईँ नेपाल आएर लगभग जति पनि हाम्रो सामाजिक सञ्जाल मिडियामा देख्नु भएको थियो सबै ठाउँ नै पुगिसक्नुभयो होइन?
प्राय सबै ठाउँ, प्राय म सबै ठाउँ पुगेको छु सर। यता अलिकति
होइन, तपाईँले के ल्याउनु भयो?
नमस्कार सर, नमस्कार।
बाफ्रे बाफ, ल यता हेरौँ न अब यहाँ।
गेट खोल्न हेल्प गर्नुपर्छ ल। यो शनिबारको लागि हो तयारी।
ल शनिबारको तयारी, वृक्षारोपण, बृहत रूपमा वृक्षारोपण हुँदैछ। यो खन्नको लागि हो जम्पल अटाउँदैन, अर्को पनि खोल्नुपर्छ।
बाइक
ल गयो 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 गयो। ल यो श्रम संस्कृति पार्क प्रवेशद्वार गेट आरा धरान देखिरहनु भएको छ। विशेष आज म राजु सरसँग छु। यहाँ देखिरहनु भएको छ यसरी काम हुँदैछ। श्रमदान चौतारी विशेष गरी यहाँ बनिरहेछ। दाजु के छ खबर? यो सिँढी बनिसक्यो, खाजा खाइसक्नुभयो?
आज पनि खाइसक्नु ढिलो भयो, खानुपर्छ दिने हो,
ए मागेर खाने बानी त राम्रो होइन। खै के चाहिँ खाउँ त?
बिहान खाने हो, बिस्कुट खानु अरे सर।
खै
तर बिस्कुट पनि अर्को त्यो के बिस्कुट भन्छ, मोनो बिस्कुट के अरे,
आहा, हाम्रो दाजुको बिस्कुट खाइदिने भयो आज म।
मोनो बिस्कुट हो। मोनो बिस्कुट, मोनो बिस्कुट फल झन् चेकेर फाकिदिएको प्याकेटमा हुने रहेछ चारवटा।
कस्तो मिठो हुने भयो। ल धन्यवाद तपाईँलाई। आज के काम गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ?
आज भने यो काम गरियो, यो
ए यो जाम गर्नुभएछ नि?
जाम गरियो, अनि त्यहाँदेखि तल त्यो चौताराको लागि दबाई गरियो होइन, दुईवटा चौतारा छ।
ए
अब तल त्यो पाइप हाल्ने, हजुर, अनि पाइप हाल्ने हो।
पाइप हाल्ने,
अब
खाजा खाइसक्नुभयो, पाइप हाल्दै हुनुहुन्छ उहाँहरू।
पाइप हालेपछि सकेपछि अब चाप दिने हो। अब भोलि मात्रै गाह्रो लागिन्छ।
ए ल धन्यवाद है तपाईँलाई। खाजा। ल यहाँ काम गर्दै हुनुहुन्छ। यहाँ के चल्यो हो काम?
पाइप, यो पाइपलाई चाहिँ यसरी राखौँ भनेको नाली।
यो के पानी वासआउटको लागि हो?
पानी यताको पानीहरू सबै यता बगोस् भनेर यहाँ सबै उता उता एक
ए ल
सबै गयो नि त त्यतातिर, बाटो बिगारो नि त उता।
एक टाइम
ए यता होस्, यो पाइप राख्दै हुनुहुन्छ तपाईँहरूले।
ए यो पानी चाहिँ यता आउँछ। यो ठुलो पाइप
ल यहाँ
त्यो साह्रो पऱ्यो
मामा भान्जालाई गाह्रो गाह्रो भयो।
मामा भान्जालाई फेरि गाह्रो गाह्रै काम पर्ने रहेछ होइन?
अनि यहाँ पनि बनाउनु पर्ने त्यस्तै त्यस्तै बनाउनु पर्ने यो
त्यो राख्ने।
ए यहाँ पनि यतापट्टि पनि पानी जाने राख्ने हो।
होइन, त्यहाँ चाहिँ बोट्ने चौतार
ए चौतारा यहाँ दुई ठाउँ।
सेम त्यस्तै आउँछ।
ढलाइ गरेको
ए यो पल्लो जस्तो यहाँ आउने भयो, यो दुई ठाउँ।
यहाँ र पल्लोमा दुई ठाउँ।
यो ढलाइ गरिसकेको, यो
त्यही भएर आजै ढलाई गरेको।
यो चाहिँ बेस बसिसकेको हो,
ढलाइ अब गाह्रो उठ्छ। यहाँ पनि त्यही हो,
यहाँ पनि त्यही हो। ए ल यो यस्तै खालको आउने हो कि अर्को खालको?
त्यो त्यस्तै खालको आउँछ हुन त, तर अलिक अर्कै किसिमको आउँछ।
ल यसरी यहाँ काम गर्दै हुनुहुन्छ। यो श्रमदान मार्फत बनिएको यो श्रम संस्कृति पार्क हो। दिनुभयो। दर्शक महानुभावहरू, म अगाडि जाँदैछु। विशेष यो श्रम संस्कृति पार्क श्रमदान मार्फत बनिएको यो पार्क हो। दैनिक धेरै सङ्ख्यामा पर्यटकहरू आउनुहुन्छ घुमघाम गर्न। यो खानु पनि हुन्छ? अनि यो अनि जङ्गल यहाँ त श्रम संस्कृति पार्कमा त पुरै फलेको छ त यो त।
मान्छेले थाहा नभएर होला।
यो चाहिँ के को लागि विशेष केही?
यो खन्यु हो होइन, यसमा मिनरल्स ज्यादा हुन्छ, अनि यो एउटा फाइबर पनि हुन्छ ज्यादा। अनि त्यसपछि यसलाई चट्ट तपाईँले यसो खोलेर यसरी खाँदाखेरि कस्तो मलाई चाहिँ एकदमै मिठो टेस्ट लाग्छ क्या।
ए त्यही त।
सुगर पनि एकदम कम हुन्छ होइन, तर एकदम मिठो हुन्छ।
ल यो मलाई चाहिँ थाहा थिएन क्या यसरी खाइन्छ भनेर। हाम्रो
थाहा थिएन है, अलिक पाकेको स्टाइल।
राजु सरलाई चाहिँ थाहा रहेछ। हेर्नु होला, बाफ्रे पुरै फलेको छ नि त यहाँ त नि।
श्रम संस्कृति पार्कभरि फरेको छ है।
हो
खन्यु भन्छौँ हामी चाहिँ, म चाहिँ खन्यु भन्छु।
ल यो आराधन परिसर देख्न सक्नुहुनेछ, फुलहरू फुलिरहेछ। स्टोर शनिबारको लागि स्टोर रुम। ल जम्प
नमस्कार
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
31वटा ल्याउनु भएको रहेछ, 31वटा।
31वटा। ल यो शनिबारको लागि चाहिँ विशेष तयारी हुँदैछ। 31वटा
कहाँ जानुभयो? पानी तल छ। 31वटा, 31वटा।
हजार।
उयो चिन्डोमा जानु न। यो पानी त सानो आउँछ, त्यो टोले जान्छ, टोले धेरै आउँछ भनेर सानो ल्याएको।
हजुर ठिकठाक छ।
छ।
हजुर
पानीले त वाक्कै बनाउने हो।
आज त अनि
कालो पोख्ने पानी हाल्दा हाल्दा उ त्यहाँबाट ल्याएको आमामा तिनचोटि 15 चोटि गरेर बल्ल सक्सेस भयो।
हो र। ए ल यो आराधन परिसर देख्न सक्नुहुनेछ। उतापट्टि खोला कस्तो सफा बगिरहेछ। आज चाहिँ विशेष गरी पथमार्ग निर्माण हुँदैछ। सो क्षेत्रमा म तपाईँहरूलाई लैजाँदैछु, के छ त त्यहाँनिर कति काम भइसकेछ भनेर जानकारी दिनको लागि। ल यो चाहिँ फेरि कसले, सायद यो चाहिँ चारो होला। पथमार्ग विशेष यो श्रम संस्कृति पार्कमा विभिन्न फलफुलहरू हामी फलेको देख्न सक्छौँ। यो केरा फलिरहेछ, पुरै जङ्गल देख्न सक्छौँ हामी। पानीले कटान गरेको यो पथमार्ग बनिँदैछ। यतापट्टि फकुलेटर हामी देख्न सक्छौँ। विशेष धरानको खानेपानी, यो बिरुवा रोप्ने तरिका चाहिँ साह्रै राम्रो रहेछ नि। ल यहाँ बलुवा बोक्दै हुनुहुन्छ उहाँहरू। ढाँट्नु चाहिँ पाउँदैन है,
ए
हुँदैन,
ढाँट्नु बन्द पाउँदैन। के छ खबर?
खबर त यस्तै छ। रिपेयरिङ होइन, रिपेयरिङ फेरि यो गर्नुपर्ने अरे, अनि
होइन, काम त सिध्याएर अस्ति जानुभएको होइन र? रिपेयरिङ?
गर्दै गर्दै झर्दैछौँ। अब यता पनि वाल लाउनुपर्छ भन्छन्, सानो सानो यसो भित्तामा सेफ्टी
ए यहाँ सेफ्टीको लागि माथिबाट
भैँसाले भर्सा भनेर सेफ्टी लाउँदै लाउँदै
काम हुँदैछ। कति दिन भयो फेरि सुरु भएको?
हामी भयो होला 6-7 दिन भइसक्यो होला।
6-7 दिन। बल्ल अघि तलैदेखि बोक्नु पर्यो।
बल्ल त परेको
आज बोक्दै हुनुहुन्छ,
अघि बोकियो, बिहानभरि बोकियो, जोडियो, अहिले आराम गर्दैछ
आराम गरिँदैछ। ढाँट्नुहुन्छ कि हुँदैन?
है। ढाँट्नु त पटक्कै हुँदैन, बरु छल्नु सल्नु भनेको फाल्टो कुरा, ढाँट्नु चाहिँ हुँदैन।
पटक्कै हुँदैन। आज के ढुङ्गा पो बोक्दै हुनुहुन्छ कि क्या?
ढुङ्गा पनि आज ढुङ्गा बोकिँदैछ, बल्ल त नजिकै, अब त त्यहीँ नै हो है, माथि माथि त पुऱ्याइयो, अब त त्यहीँ
अहिले त के हो, झन् भर्खरको बहिनीहरू आउनु भएको रहेछ। कि अस्ति पनि हुनुहुन्थ्यो तपाईँहरू?
अस्तिदेखि खानु त हामी।
अस्ति पनि हो? उहाँलाई त देखे जस्तो लाग्यो, उसलाई चाहिँ देखेन। कि लुक्ने बहिनी त ऊ हो।
उही हो। आज त देखिन्छ नि मलाई, आज त पुरा।
आज चाहिँ किन, अनि आज के भएछ?
आज त मैले आएकै देखिनँ।
घाम लागेर हो कि क्या?
आज त मैले आएकै देखिनँ, अनुहारमा आएपछि देखेको, अनि अनुहार आएपछि किन भाग्नु भनेर।
किन भाग्नु है, सधैँ भाग्ने रहेछ भन्ने एउटा ऊ नै बस्छ।
हजुर
ल के छ त, भारी बोकाइ कस्तो छ, कतिको गाह्रो हुन्छ?
अब भारी भन्ने चिज त अब गाह्रै छैन,
गाह्रो बोका अब माथितिर त अलिक गाह्रै थियो, त अब ठिक ठिकै छ।
यता ठिकै छ नि। के गर्नुहुन्छ तपाईँ काम बाहेक के गर्नुहुन्छ? स्कुल कलेज केही छैन, काम मात्रै सिरै
मात्र अब बिए पास गर्नु बाँकी
है?
बाहिरको हो नि त। आजकलकोले त अनि 6-7 पढ्नु नानी एकैचोटि बिए पास गरिहाल्यो।
बिए पास।
बिए पास गरेपछि आनन्द होइन।
के हो,
कतिको गाह्रो हुन्छ क्या यहाँ तलदेखि त्यो माथि पुऱ्याउनु, जुन एन्ड पोइन्ट छ नि,
गाह्रो त हुन्छ नि, धेरै गाह्रो हुन्छ। कहिले
कतिचोटि बिसाउँदा पुऱ्याउनु हुन्थ्यो तपाईँ
दुई तिनचोटि
है? एक डोको लानु पर्यो, निकै गाह्रो छ काम गरी खानु,
आफूले सक्दो।
पेट पाल्नु गाह्रो छ नि
कहिले कहिले त नआउनु पनि लाग्छ
है। तर उहाँलाई देखेर आउँ लाग्छ होला होइन, नढाँट्ने मान्छे।
होइन नि, अब होइन साथीहरू आउँछ त्यसैले आउनु लाग्छ।
एहे साथी साथी हुनुहुन्छ। उहाँलाई किन नढाँट्ने नाम राखिदिएको थाहा छ? ढाँट्नु चाहिँ हुँदैन है, किन थाहा छैन? अब एकचोटि सोध्नु है ल, किन त्यो नाम रह्यो भनेर।
तर मैले त ढाँटेको होइन नि, ढाँट्ने मान्छे अर्कै हो त, मैले ढाँट्नु ढाँटेँ होइन।
कसले ढाँटेको? ल हुन्छ, धन्यवाद। ल जाउँ राजु सर, हामी अगाडि जाँदैछौँ। विशेष आज यहाँ पथमार्गमा काम हुँदैछ, फेरि रिपेयरिङको काम गर्दै हुनुहुन्छ। देखिरहनु भएको छ मेरो पछाडि हाम्रो राजु सर र म ठ्याक्कै सँगसँगै डबल आर स्क्वायर होइन सर?
हजुर, आर स्क्वायर।
Are square हामी हिँड्दैछौँ। यो धरानमा के कस्ता परिवर्तनहरू भइरहेछ होइन, सम्पूर्ण संस्कृति पार्कमा घुम्दैछौँ।
हजुर हजुर
यहाँको परिवर्तनहरू प्रत्यक्ष रूपमा हाम्रो दर्शकहरूलाई देखाउने कोसिस गरिरहेछौँ।
एकदमै
प्रत्येक दिन हामी यस क्षेत्रबाट नयाँ नयाँ अपडेट। तर धरानमा यो श्रम संस्कृति पार्कमा नि राजु सर, प्रत्येक दिन एउटा केही न केही नयाँ संरचना थपिरहेको हुन्छ क्या है।
हजुर थपिरहेको हुन्छ। तर उत्तिकै मेयरहरूको साम्पाङको चाहिँ अहिले पनि खुट्टा तान्ने प्रवृत्ति हराएको रहेन रहेछ। हामी भित्र पनि मेयरहरूको साम्पाङका विरोधीहरू रहेछन् भन्ने कुरा चाहिँ मैले थाहा गर्दैछु यी दिनहरूमा, जुन कुरा चाहिँ अत्यन्त गलत कुरा हो।
राम्रो काम गर्नलाई राम्रो भन्न सक्नु पर्यो।
सक्नु पर्यो क्या हो नि। अब काम गरेका मान्छेहरूलाई चाहिँ गरेकै हो भन्नु पर्यो क्या, तर हाम्रो बिचमा चाहिँ त्यस्तो प्रवृत्ति रहेछ, मेयरहरूका साम्पाङको खुट्टा तान्ने प्रवृत्ति, जुन मलाई साह्रै चित्त दुख्यो सर।
हाम्रो राजु सरले यस्तो एउटा सूत्र पत्ता लगाउनु भएको छ, विरोधीहरू खुट्टा तान्नेहरू
हजुर, तान्नेहरूको
को कमी छैन धरानमा।
कमी रहेन रहेछ क्या सर।
ठिकै छ। अब हामी अगाडि देखिरहनु भएको छ यस क्षेत्रमा चाहिँ काम हुँदै रहेछ है। यो चाहिँ के चारोको लागि हो कि के हो?
साह्रो साह्रोको लागि रहेछ।
बाफ्रे, कस्तो मजाले बनाउनु भएछ ल। यहाँ भित्रदेखि माथि माटो बगेर आउँथ्यो। के छ दिदी खबर? यहाँ बनिँदै रहेछ है, यहाँनिर काम गर्दै हुनुहुन्छ। आहा, चिटिक्क पारेर यो पथमार्ग यसरी बनाउँदै हुनुहुन्छ, काम गरिरहनु भएको छ उहाँहरू। डोको बोकेर के ढुङ्गा ओसार्दै हुनुहुन्छ? ए ढुङ्गा ओसार्दै हुनुहुन्छ। ल यता ओहो, कस्तो मजाले बनाउनु भएछ यो पथमार्ग चाहिँ, साँच्ची साँच्ची। यो माथिबाट चाहिँ अलिकति माटो झर्ने ढुङ्गा झर्ने समस्या थियो भने अहिले उहाँहरूले चाहिँ यसलाई राम्रो बनाउनु भएको छ। यतापट्टि पनि रेलिङ लाउनु भएको रहेछ। यहाँ हाम्रो दाईहरू खटिरहनु भएको छ, काम गर्दै हुनुहुन्छ। एकदमै मजाले चिटिक्कको बनाइदिनु भएको छ। नमस्कार है। नमस्कार। यो साँगुरीगढी पथमार्ग अथवा श्रम संस्कृति पथमार्ग चाहिँ यसरी बनिँदैछ है दर्शक महानुभावहरू। यो क्षेत्रलाई चाहिँ निकै राम्रो बनाउनु भएछ, मेन्टेनेन्स गर्नु भएछ। यस्तो छ यहाँको अवस्था। यहाँसम्म उहाँहरूले मेन्टेनेन्स गर्नु भएको छ। यतापट्टि सर्दु खोला देखिरहनु भएको छ तपाईँहरूले। सर्दु खोला निकै ठुलो बगिरहेको छ, निकै सफा हुँदै रहेछ। पानी परेन भने चाहिँ यो सफा हुनेछ। निकै धेरै हुनुहुन्छ उहाँहरू काम गर्ने। फोटो होइन, नेपाली भाषा बोल्नु न, चाइनिज होइन। ए ए ल, यसरी काम गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। यो श्रम संस्कृति पार्क जुन देखिरहनु भएको छ, रमाइलो गर्दै काम गरिरहनु भएको छ। ल यतापट्टि फिलिङ गर्दै हुनुहुन्छ यो इँटामा चाहिँ।
माथि माथि अलिक माथि टप टप। यो दादा कामले माटो खाइसक्यो। यो हेरिराख है, खाना परेर।
हेरिराख, यता चल्दै गर।
आहा, बिस्तारै है बिस्तारै।
यहाँ तलबाट उहाँहरूले ढुङ्गा निकाल्दा यहाँ फिलिङ गर्ने काम गर्दै यतापट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू, उहाँहरू काम गरिरहनु भएको छ। यो भित्तापट्टिको चाहिँ फिलिङ गर्दै हुनुहुन्छ, ढुङ्गा बोकेर आउँदै हुनुहुन्छ, ढुङ्गा बोकेर ल्याइरहेको हामी देखिरहेछौँ। यस्तो चिटिक्क बनाइसक्नु भएको छ। विशेष कोही बेलुका चलाइरहनु भएको छ भने कोही यहाँनिर
सबै
ढुङ्गा बोकिरहनु भएको छ, सरसफाइ गरिरहनु भएको छ। यस्तो छ है दर्शक महानुभावहरू। पछिल्लो समय यो धरानको श्रम संस्कृति पार्कको परिवर्तन हामी देख्न सक्छौँ। यसरी नै दैनिक केही न केही नयाँ नयाँ संरचनाहरू थपिरहेछ, काम गर्दै हुनुहुन्छ।
कति 2 महिना भएन र।
यहाँ तल चाहिँ माछापुच्छ्रे एरिया हो। विशेष माछापुच्छ्रेमा चाहिँ माछा आकारको एउटा गार्डन बनाइएको छ। त्यहाँनिर चाहिँ ठ्याक्कै मेयर हर्क साम्पाङ राई र उपमेयर ऐन्द्र विक्रम बेगाज्यू उहाँहरूको नाम लेखिएको छ। निकै मजाले बनाइदिनु भएको छ। उहाँहरूको डिजाइन हामी देख्न सक्छौँ। जीवन पानीमा निर्भर छ भनेर यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले। पानीको संरक्षण तपाईँमा भनेर देखिरहनुहुन्छ। विश्व पानी दिवस भनेर यहाँ देखिरहनु भएको छ। काम गर्दै हुनुहुन्छ यहाँ, भर्खरै नयाँ काम गरिरहनु भएको छ उहाँहरूले। यस्तो छ है अवस्था।
अब यो माटो
पुतली कस्तो माया गर्ने रहेछ नि, के ओढेर ल यसरी आज चाहिँ लगभग काम सिधेको होला उहाँहरू।
हजुर, मलाई।
यहाँ बिरुवाहरू देख्न सक्नुहुनेछ, विभिन्न प्रजातिका बिरुवा। यस्तो छ। ल यो चाहिँ फिलिङ गर्नुभएको माथि?
अब ठुलोको कि अब त्यो मिस्किटी छ नि, त्यो मिस्किटी हाल्नु त
अब यो यस्तो छ नि त।
माथिबाट है।
लोडिङ मिस्किटी त्यहाँ तिनीहरू अनि सब फिनिस गरिहाल्नु त्यसलाई सकिहाल्नु।
एकदमै व्यस्त हुनुहुन्छ, उहाँहरू काम गरिरहनु भएको छ यो क्षेत्रमा। पहिला एकचोटि यो ठाउँमा चाहिँ रामलाई विशेष राति एक्लै माथिबाट झरेको यो माटो गिटीहरू चाहिँ सोर्दै हुनुहुन्थ्यो। अहिले चाहिँ अब सुरक्षित भएको छ। यसरी उहाँहरूले ठ्याक्कै वाललाई उठाइदिनु भएको छ। यो वाल उठाएपछि चाहिँ माथिबाट जति पनि बगेर आएको चाहिँ यहाँनिर अड्किने अल्झिने हुन्छ।
यताबाट रोड गर्नु
यो बाटो चाहिँ एकदमै सुरक्षित। नढाँट्ने मान्छेले भारी लगाइरहनु भएको छ। दिदी सन्चै हुनुहुन्छ? भारी बोकिँदैछ? ल ल है, पालै पालो काम गर्दै हुनुहुन्छ। भारी पुगेन हौ उहाँलाई।
हिँड्दा पनि अझै हालिदिने तपाईँ बिचरा। ल बहिनीलाई हालिदिनु होला।
डोकोमा हौ,
डोकोमा त कपालमा हाल्नुहुन्छ त नि। के बहिनी अरे? ए
है।
ल उहाँ पनि डर यार भरि पुरै। ल अब के नाम अरे?
ल ज्योति मगरा, ज्योति मगरा,
ज्योति महरा। ल उहाँको हेरौँ है अब।
मेरो त होइन यहाँ काम गरेको अब 2 महिना नलागेको नाम त
नाम त अनगिन्ती,
बाउ आमाले नराखेको भन्थ्यो, बाउ आमाले नराखेको भन्थ्यो।
कतिवटा नाम भइसक्यो।
गनेर सकिँदैन हौ नामहरू त।
ज्योति मगरा, मुरली,
अँ
अरू थुप्रो के के छ,
के के छ नाम?
कोही राखिदिनेहरूलाई नै सोध्नुपर्छ।
मुथुरी,
ल है नाम अझै आउँदैछ है, सोचेर भन्नु, सोचेर।
अनि अरू अरू
टाइम छ, टाइम पुरै। ल कति डह्रो हो यहाँ काम गर्ने, सबै डह्रो डह्रो रहेछ नि। अझै पुगेको छैन भारी, अझै उभिएको उभिएकै। ल
यहाँ त नजिकै छ नि त।
नजिकै। ए ल
पर जानु।
यता देखिरहनु भएको छ घुमघाम गर्ने पर्यटकहरू पनि आउने जाने क्रममै हुनुहुन्छ भने काम पनि धमाधम भइरहेको छ, काम गरिरहनु भएको छ उहाँहरू। यसरी काम हुँदैछ है। यो श्रम संस्कृति पार्क अथवा श्रम पथ मार्गको काम चाहिँ हुँदैछ।